भन्ने दबाब परिवारलाई मलाई पनि भने उहाँलाई जन्मकैद हाल्नु पर्यो। लेनदेनको बारेमा ठुलै कुरा गर्नुभयो। मैले भने पैसा उहाँ हुनेले यदि लेनदेनको कुरा हुने हो भने त सबै चल्ने भइहाल्यो। अदालतले पनि ठिक निर्णय गर्दैन भने अदालतसँग पनि च्यालेन्ज गर्नको लागि तयार छु।
www.fewatimes.com.
आज म मेरै गाउँका, म दोरम्बा गाउँपालिकाका वार्ड नम्बर 2 का मेरो आफ्नै बुहारी यसरी हत्या भएर हिँड्दाखेरि म नितान्तै दुखी छु। किन भन्दाखेरि यो मुलुकमा सत्य न्याय पाउनु पर्छ भनेर मेरो जीवनभरि सङ्घर्ष गरेर हिँड्ने एउटा नेता पनि हो। मेरो नाम सिंहबहादुर तामाङ। म 2046 सालको जनआन्दोलन पछाडि विदेशमा राष्ट्रिय जनमुक्ति पार्टीको निर्माण गरेर अहिले म घुम्दै फिर्दै समाजवादी पार्टीका केन्द्रीय सदस्य पनि हुँ। मैले अनुरोध गरेँ, डिएसपी साहबहरूलाई मेरो परिचय पनि दिएँ। डिएसपी साहब निष्पक्ष निर्णय हुनुपर्दछ भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भने, तपाईँ जस्तो विद्वान मान्छेले यस्तो कुरो गर्नु हुँदैन, हामी निष्पक्ष छानबिन गर्छ, तर मानव कल्याणको लागि केही झुटो कुरो पनि बोल्नु पर्दछ, यस्ता बोले डिएसपी साहबले। अनि मैले भने, हेर डिएसपी साहब, अरूलाई बोल्नुभयो तपाईँले, मेरो सामु यस्तो कुरा नगर्नु। अनि डिएसपी साहबले मलाई के भन्नुभयो भन्दा, पटक पटक मिल्नुपर्छ, लास लिनुपर्छ तपाईँले भन्ने दबाब परिवारलाई मलाई पनि भने। मैले भने, यो लास जबसम्म जेलमा कोत्दैन, जन्म कैद तोक्दैन, तबसम्म यो लास जिम्मा लिने पक्षमा छैन। अस्पतालले कर्मचारीको नाताले मानवीय क्षति कर्मचारीले पाउनुपर्ने सुविधा मानव क्षति जहाँ दिँदैनन् तबसम्म लास बुझ्दैन भनेर मैले अटित रहेँ। रहने क्रममा हामीलाई इन्चार्ज को भन्दाखेरि प्रवीण कुमार सिंह, प्रदीप कुमार सिंह, तर उपल्लो निकायका हाकिम त्यहाँ जानुभयो। उहाँ आउनुपर्ने काम थिएन त्यहाँ। भूपेन्द्र डिएसपी त्यहाँ गएर उपल्लो निकायबाट त्यहाँ हस्तक्षेप गरेर जहिले पनि त्यहीँ डिएसपीले बोल्नु नदिएर उहाँले हैकम चलाउनु भयो। त्यहाँ म हेरिरहेको छु। अनि यो कार्यालयमा डिएसपी दुईले किन भनेर मैले प्रश्न गर्दाखेरि अर्को डिएसपी चाहिँ कुन चाहिँ हो यहाँ अधिकारी भन्दाखेरि म हो भनेर सिंहले भन्नुभयो। अनि डिएसपी किन आउनुभएको त? दुइटै दुइटै डिएसपी एउटा सिभिल ड्रेसमा घुमिरह्यो, उहाँले दबाब दिइरह्यो। मैले यस्तो मान्नु हुँदैन, मैले दबाबमा मान्दैन भनेपछि उहाँले मलाई सिंहबहादुरलाई नल्याइकन अर्कोलाई भोलि वार्तामा सिंहबहादुर तामाङलाई नल्याउनु, अरूले ल्याएर आउनु, घरबाट दुईजना, यता मृतकको तर्फबाट दुईजना, अपराधीको तर्फबाट दुईजना सल्लाह गरेर हामी यहीँ मिलाउनु पर्छ, कति कुराहरू हामी समाजमा मिलाएरै जानुपर्छ भन्ने कुराहरू मलाई पटक पटक त्यहाँ त्यत्रो मासमा यस्तो कुराहरू बोले। बच्चा पढाइदिने कुराहरूमा फगाउनु भयो, लेनदेनको बारेमा ठुलै कुरा गर्नुभयो। मैले भने पैसा उहाँ हुनेले यदि लेनदेनको कुरा हुने हो भने त सबै चल्ने भइहाल्यो। अपराधीसँग त 6 अरब, 1 करोड 2 करोड खर्च गरेर त तयार छ अपराधीहरू त। त्यस कारणले मैले त्यस पक्षमा मान्ने पक्षमा रहेन। त्यसले गर्दाखेरि आज अपराधीहरू ह्याङ त्यही दिन पक्रिसकेपछि 7 दिनसम्म मात्रै म भित्रमा अदालतमा बुझाउनु पर्ने। कानुनमा नियम के छ त भन्दा प्रहरीले अपराधी अनुसन्धान गरेर राख्नु पाउने नियम 25 दिनभित्रमा बुझाउनु पर्ने। तुरन्तै अपराधी पक्रिसकेपछि आज 22 दिन भइसक्यो, हिजो मात्रै हामीलाई सोधपुछमा राख्यो। 22-22 दिनसम्म गौशालामा राख्नुपर्ने त्यो केस होइन। यो केस तत्कालीनै अपराधी भेटेपछि 7 दिनभित्रमा छानबिन गरिसक्छ त्यो केस। यत्रो छलकपट गर्नको निम्ति, लेनदेन गर्नको निम्ति 22 दिनसम्म त्यो केसलाई त्यही राख्यो। अनि भने हामीले प्रहरी रिपोर्ट, अस्पतालबाट रिपोर्ट आयो भने हामीलाई, अनि हस्पिटलबाट त झन्डै झुन्डेर मरेको मात्रै भनेर रिपोर्ट आएको रहेछ भने, झन्डै झुन्डेको मात्रै आएको भनेर हामीले त्यसलाई चित्त नबुझेपछि डक्टरसँग भिएसआर रिपोर्ट चाहिँ 2 हप्ता पछाडि मात्रै फेरि चेक गर्न लगायो। त्यो परिवारको बिचमा चेक गर्नुपर्ने हुँदो रहेछ। त्यो हामी गयौँ, डाक्टरले निकालेर लगिसकेको छ। अनि यो अपराध भयो हामीलाई। फेरि डाक्टरलाई भने हामी VSI SR चाहिँ हाम्रो ओभरमा जाँच भएको छैन, हामी मान्नेवाला छैन भन्दाखेरि उहाँ डाक्टरले के भन्यो हामीलाई भन्दाखेरि अब त रगत आउँदैन, तपाईँको लास लगेर जलाइ हुन्छ भने, नेपालमा रगत आएन भने अन्तर्राष्ट्रियमा रगत आउँछ, हामी लास बुझ्दैन भन्यो। अनि अहिले त्यो रिपोर्ट आइसक्यो, तपाईँले फेरि लास बुझ्नुपर्छ भनेर हामीले दबाब दियो। अदालतबाट जो निर्णय हुँदैन तबसम्म यो लास बुझ्दैन। अदालतले पनि ठिक निर्णय गर्दैन भने अदालतसँग पनि च्यालेन्ज गर्नको लागि तयार छु सिंहवार्तामा। त्यस कारणले म अनुरोध गर्छु अदालतलाई सत्य तथ्य न्याय अदालतले पाउँछ भन्ने कुरामा हामीलाई विश्वास छ र त्यस कारणले अहिले त्यो रिपोर्ट ल्याएर हामी चाहिँ अब तपाईँहरू सामु यही पत्रकार सम्मेलन गरेर गएको हामी र हामीले अनुरोध गऱ्यौँ, सकभर देशमा प्रशासनले नै मिलाएर जान्छ भने प्रपगण्ड गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा यसलाई किन पुर्याउने भन्ने हाम्रो सोच रहेकै हो। तर राज्यका कुचक्र शासन चलाउने विधिले गर्दाखेरि पत्रकार सम्मेलन गर्नुपर्ने, तपाईँहरू सामु आएर बोल्नुपर्ने यो बाध्यता सिर्जना गरायो आज यो सरकारले। त्यस कारणले म गृहमन्त्रीज्यूलाई यहीँबाट अनुरोध गर्छु, काठमाडौँमा यो न्यायलाई गृहमन्त्रीज्यूले स्वयं घटनामा गएर बुझ्न सक्छ, त्यो छानबिन गर्न सक्छ। म निष्पक्ष आयोग गठन होस् भनेर यही पत्रकार सम्मेलन गरेर सरकारसँग माग गर्न चाहन्छु। र अब धेरै कुराहरू हामीले भनिसक्यौँ र हाम्रो अन्तिम माग के हो त भन्दाखेरि उहाँलाई त्यो मृतकको जसलाई अभियुक्तलाई किटानी जाहेर गरेको छौँ हामीले, उहाँलाई जन्मकैद हुनुपर्छ। सरकारको नियमअनुसारले त्यहाँ कर्मचारी भर्ना गरेपछि पाउनुपर्ने कर्मचारीको नाताले त्यो क्षतिपूर्ति त्यो अस्पतालले दिनुपर्छ। यही ले तपाईँहरूको बिचमा हामीले पत्रकार सम्मेलन गरेर अनुरोध गरेको हो र यही भनालाई म यहीँ टुङ्गाउन चाहन्छु। हाम्रो माग उहाँहरूलाई निष्पक्ष जाँच गरेर छानबिन गरेर उहाँलाई जन्मकैद हाल्नु पर्यो। कोठाभित्र झिङ्गा त पर्नु सक्दैन। 2 दिनसम्म चाबी दिएर खोसेर जनताले लुटेर खोज्दाखेरि त्यो कोठाभित्र लास पाएपछि त्यो हस्पिटलको सञ्चालक समिति धरीलाई पनि हामीले जन्मकैद हाल्नुपर्छ भन्ने माग हाम्रो थियो। तर हाम्रो निवेदनलाई सञ्चालक समितिको अध्यक्षलाई सञ्चालकलाई निवेदन हामीलाई लिनै चाहेन र लिन नचाहेपछि अहिले त्यो सञ्चालक समितिलाई पनि त्यो कुसैको हस्पिटलभित्र 2 दिनसम्म लास लुगाइराखेकोले उहाँलाई पनि जन्मकैद हाल्नुपर्छ भन्ने हाम्रो माग हो एउटा। अर्को माग चाहिँ हामीले पाउनुपर्ने कर्मचारीको नाताले त्यो परिवारलाई जे सुविधा राज्यले दिनुपर्ने, क्षतिपूर्ति राज्यले दिनुपर्ने 10 लाख र राज्यले कर्मचारीले पाउने सुविधा त्यो हस्पिटलबाट पाउनुपर्छ भन्ने हाम्रो माग हो। सरकारले हामीलाई पनि यसरी निष्पक्ष हत्या गरेर झुन्ड्याएर मार्दाखेरि हामीलाई राज्यको कोषबाट 10 लाख दिँदैन भनी हामी हाम्रो लास बुझ्न तयार छैनौँ। हामी
जस्तै एउटा प्रश्न है तपाईँहरूलाई, यो समितिलाई चाहिँ एउटा प्रश्न के छ भने पछिल्लो समय हामी त्यहाँ रिपोर्टिङ गर्ने क्रममा युट्युबरहरूसँग बोल्दैनौँ, पत्रकार हामीलाई चाहिँदैन भनेर हाम्रा केही साथीहरूको क्यामेरा पनि फालिदिनु भयो।
कौशल र अनि
त्यो फुटेज हामीसँग अहिले पनि छ होइन।
सुरक्षित छ हामी।
अब यहाँ लगभग सबै देखिनु भएको सबै युट्युबरै हुनुहुन्छ होला, क्यामेरा टिभीका चाहिँ कम हुनुहुन्छ होला। अब के गर्नुहुन्छ, यो टिभीमा हामीले हाल्ने अथवा युट्युबमा हाल्ने अथवा नहाल्ने?
तपाईँलाई एउटा कुरा त्यहाँ कस्तो किसिमका हामीले तपाईँलाई मैले नै गरेको छ, तपाईँको सिडी क्यामेरामा भन्यो भने तपाईँ म क्षमा माग्छु र म तपाईँलाई त्यो गरेको मैले गरेको गल्तीलाई सहज स्वीकारेर तपाईँको पाउनु पर्छु। त्यहाँ कस्तो भुल पेस आएको थियो भन्दा प्रहरीबाट हामीलाई पनि लखडेको थियो, पत्रकारलाई आउनै नदिएको थियो, हाम्रो साथीहरूले कुटेर त्यहाँ छेउमै आउन नदिएको अवस्थामा मलाई मात्रै मेरो तपाईँको राज्यको म एउटा केन्द्रीय नेता भएको कारणले, म प्रहरी समुदायलाई राज्यले चिनेको कारणले मलाई मात्रै हतपात गरेन।
भनेपछि त्यो तपाईँको टोलीको होइन, तपाईँको टोलीको होइन त्यो व्यक्ति,
हामीसँग फुटेज छ होइन,
मेरो हाम्रो टोलीको होइन।
अब ती व्यक्तिलाई कारवाही गर्ने कि नगर्ने त हामीले त्यसो भए तपाईँले पनि।
अब गर्नुपर्छ त्यस्तो हो भने।
हामीसँग फुटेज छ होइन, माइती पक्षको भन्नुभएको छ, एकजना दिदी एकजना वृद्ध बुवा हुनुहुन्छ, दुईजनाको फुटेज हामीसँग सुरक्षित छ, हामीले भिडियो हालेनौँ, हामीले पनि
होइन, यस्तो भयो होला। तपाईँलाई एउटा कुरा के हो भन्दाखेरि यतातिर त्यो प्रहरीले तपाईँलाई थाहा होला त्यहाँ गोरु कुटेको जस्तो गरेर लखट्दाखेरि अब हामीले के देख्छ त भन्दाखेरि अब त्यो तपाईँकै सामु माइतीबाट होस् कि यहाँ तपाईँलाई वृद्धको आफ्नो आफन्तै मृतकको आफ्नै श्रीमान मञ्चमा आएर बोल्नु नसक्ने परिवारले त्यो देखाएर तपाईँलाई रमाइलो गर्छ भने हामीले त्यसो भनेकै छैन।
अनि त्यो अघि हजुरले हस्पिटलको रिपोर्टको कुरा गर्नुभएको थियो, त्यो कुन हस्पिटलमा चेक गरेको थियो अनि रिपोर्टमा के आएको थियो?
रिपोर्ट हामीलाई त्यस्तो रिपोर्ट हामीलाई देखाएको छैन, छैन।
देखाएकै छैन।
टिचिङ हस्पिटलमा दिएको
अनि हजुरहरूले माग्नु भएन रिपोर्ट?
त्यो अदालतले माग्ने कुरा हो। त्यो रिपोर्ट पनि तपाईँसँग संविधानको न्याय आउँदाखेरि छलफल नहोस् भनेर भोलि भिआइसिआरको रिपोर्ट माग्ने अधिकार चाहिँ प्रहरीसँग सबै डिटेल माग्ने अधिकार चाहिँ न्यायाधीशलाई मात्रै हुन्छ। त्यो
जस्तो एउटा क्वेसन नि, उत्तम सञ्जेलसँग तपाईँहरू बस्नुभएको रहेछ, बच्चालाई पढाइदिने भन्ने कुरा रहेछ एउटा होइन, अर्को चाहिँ पैसा दिन्छु भन्ने कुरा रहेछ, कति लाख कति करोड दिन्छु भन्नुभएको थियो र कुन कुन बच्चा, कतिजना बच्चा छ उहाँलाई, कुन कुन बच्चालाई पढाइदिन्छु, कति ग्रेजुएटसम्म हो कि प्लस टूसम्म हो कि कुनसम्म भन्नुभएको छ उहाँले?
उहाँले पढाइदिने चाहिँ उहाँले जतिसम्म पढ्छ भने पनि पढाइदिन्छु।
कतिवटा बच्चा उहाँको?
उहाँको एउटा बच्चा, तपाईँको बच्चालाई पढाइदिन्छु, क्षतिपूर्ति हामी दिन्छौँ, हामीलाई सवारी बाबा मिल्नुपर्छ हामी भन्ने कुरा मात्रै भयो।
एउटा बच्चा। अनि कति लाख कति करोड कति?
लाख त लाखै टक्क त्यसरी तोकेन, तपाईँको जीवनयापन चल्ने आर्थिक हामी पनि केही सहयोग गर्छौँ भन्ने कुरा भयो।
www.fewatimes.com.